हामीहरू दुबई एक्वेरियमबाट फर्किसकेपछि बुर्ज खलिफातर्फ लाग्छौँ र हामीलाई एउटा पाकिस्तानी भाइले हेल्प गर्नुहुन्छ। जानुभन्दा अगाडि हामीलाई निकै भोकले सताएको हुन्छ, त्यसैले हामी खाएर मात्र निस्किन्छौँ। हामीहरू बुर्ज खलिफा त पुग्छौँ, तर त्यताभित्र जाने टिकट सब फुल भइसकेको हुन्छ, त्यसैले बाहिरबाट नै चित्त बुझाउँछौँ।
So this is Burj Khalifa, the tallest building in this world.
बुर्ज खलिफाको भित्र जान नपाए नि हामीहरूसँग अर्को अप्सन चाहिँ थियो, स्काई टावर जाने। दुबई मलबाट स्काई टावरसम्म हिँडेर जाँदा आधी घन्टा जति लाग्थ्यो। सो हामी पाकिस्तानी भाइकै गाइडेन्समा स्काई टावरसम्म हिँड्दै हिँड्दै जान्छौँ। एन्ड फाइनली हामी स्काई टावरसम्म पुग्छौँ।
We don't have any idea we are walking on the main road or underground or upper ground or
र स्काई टावर नि आँखाले हेर्न नभ्याउने हाइटसम्मको थियो।
Oh my God.
जानुभन्दा अगाडि चाहिँ हामीले टिकट किनेर अगाडि बढ्छौँ।
Now we will be going for a skywalk and it's AD 80 per person.
हामी माउन्ट एभरेस्टमा जन्मिएको मान्छे।
Now we are at the starting point of Sky Tower.
साँच्चीकै 53 फ्लोरबाट तलको दृश्य हेर्दा चाहिँ साह्रै रमाइलो लाग्ने रहेछ।
We are here at Sky Tower and this is Burj Khalifa. And in the building we can see Emaar, that is company name. And here are my family. Uncle, Amma.
सबैभन्दा मजाको कुरा चाहिँ हामीले यताको स्लाइडबाट एक फ्लोर तल झर्ने मौका पाउने रहेछौँ। And that was it. See you in next video.